आज चाहिँ म हाम्रो 96 वर्ष पुग्नु भएको हाम्रो चिताङ लाउती ज्यूको बाबासँग छु। 90 वर्ष पुग्नुभयो नि।
हजुर, अब 96 पुगेर 97 वर्ष लाग्नु आँट्नु।
सेवारो, हजुरको नाम भनिदिनुहोस् न।
अलिक सुनेन।
नाम भनिदिनु न हजुरको। हजुर।
नाम त मेरो त श्रीबहादुर। साथी भएर बस्यो, तेरो हात हेर्छु हेर्छु भनेर हेर्नु, तिम्रो आयु त लामो छ है भन्थ्यो, देखिने रहेछ हौ, देखिने रहेछ।
ए, ज्योतिषीले पुऱ्यायो है भनेपछि।
ज्योतिषी काम अब ऊ त बलियो मान्छे, त्यो ज्योतिषी त कहिले हुन्छ कहिले हुँदैन भन्न बस्ने, खालि काम गर्ने। खाना धेरै छ, खानु सकिँदैन, अलिअलि सुसुस खानु खोज्छ, काम हुन्छ र। छोरी बिहाको 4 खेपमा मात्रै बिहा छोराछोरी छ है, त्यो पनि देख्न त तिम्रो जानवर पनि थुप्रै रहेछ त, ज्योतिषीले जस्तो भन्थ्यो है।
ए, 4 खेप बिहे गर्नुभयो?
4 खेपमा 3 खेपको चाहिँ भएन, कहाँ कहाँ गयो, अन्त पछाडिको चाहिँ पट्टि छ त्यो रुममा।
हजुर, माथि पहाड नजाने तपाईँ?
ए अब जाने नि माथि, त्यतिकै भोलि त्यत्तिकै उहाँ त अलिक ठन्डा सर्यो।
आनन्द छ नि हौ माथि त।
उहाँ त बस्नु त जाडो जाडो हुन्छ, राति लुगा नअरी हुँदैन, लुगा पनि चाहिएन। यहाँ त त्यही हो
हो
गर्नुपर्छ, गरे पनि नगरे पनि जति उमेरमा गऱ्यो भने गऱ्यो, बुढो भएपछि त भयो।
हो नि।
बाबाले कान सुन्नुहुन्न अनि त दोबारा बात हुँदैन होइन।
हजुर।
अलिक बोलेपछि चाहिँ उहाँ बोलेको बोलेकै गर्नुहुन्छ।
मेरो जिउमा त्यसै त दुख्दैन होला, साप त्यो के जिउ पनि लागिरहेको थियो।
अब
पर पश्चिममा कान पनि सुन्दिनँ, बात मार्दाखेरि सुन्दाखेरि पश्चिममा हावापानी राम्रो छ र 200 वर्ष बाँच्नेहरू छ अरे।
चाहिँ सानो सानो गाँठी नै हो, पाँचेको हो पहिले होइन। पहिले भर्ती पनि भएको रहेछ पहिले चाहिँ उहाँ।
ए हो।
अनि साथी एकजना हाम्रो बडा बाबु तल्लो घरकोसँग जानुभएको रहेछ होइन। अनि हाम्रो बुवा चाहिँ भर्ती भइसक्नु भएछ, हुनुभएछ होइन। उसको साथी चाहिँ दाजु चाहिँ भर्ती भएन रहेछ। अनि केस सेस काटेर पनि तयार भएर बसेको रहेछ। साथीले जाउँ भन्नुभएछ। अनि अब पहिले त माथि पाँच थरबाट पनि दार्जिलिङ हिँडेरै जानु पर्थ्यो नि त, हिँडेरै गएको अरे सुकिया हुँदै।
ए,
अनि
आज चाहिँ म हाम्रो 96 वर्ष पुग्नु भएको हाम्रो चिताङ लाउती ज्यूको बाबासँग छु। हाम्रो चिताङ लाउती सर पनि सँगै छौँ हामी उहाँको घरमा।
जय प्रेम सर।
जय प्रेम सर। बाबा कति 96 वर्ष पुग्नुभयो नि
हजुर, अब 96 पुगेर 97 वर्ष लाग्नु आँट्नु।
है? आमामा, बाबाले कान त्यति सुन्नुहुन्न नि सर?
कान त्यति सुन्नुहुन्न, बात मार्नु चाहिँ मार्नुहुन्छ बात मार्ने बेलामा, तर कान चाहिँ अलिक कम्ती सुन्नुहुन्छ।
ए हजुर हजुर। अनि आँखा चाहिँ कस्तो, राम्रै देख्नुहुन्छ?
आँखा राम्रै देख्नुहुन्छ, तकरिबन ठिकै छ।
अहिलेसम्म हिँडडुल आफै गर्नुहुन्छ है?
आफै गर्नुहुन्छ।
अनि बाबाको नाम चाहिँ के पो सर?
उहाँको बाबाको नाम चाहिँ श्रीबहादुर लावती।
श्रीबहादुर लाउती।
हजुर,
ए, लगभग पाँचथरको कुरुम्बामा उहाँ पनि जन्मनुभयो नि?
पाँच थर साबिक कुरुम्बा वडा नम्बर 7, अहिले चाहिँ हाल चाहिँ मिगलान्जुङ गाउँपालिका वडा नम्बर
हजुर।
यो पाको भएपछि हरेक रोग उब्जिने रहेछ।
5।
ए लो बाजे, सेवारो है हजुर,
लु बोल्नु, सेवारो गर्नु,
सेवारो। हजुरको नाम भनिदिनुहोस् न।
अलिक सुनेन।
नाम भनिदिनु न हजुरको। हजुर।
नाम त मेरो त श्रीबहादुर।
कति वर्ष पुग्नुभयो बा हजुर?
अब 100 वर्ष पुग्ने बेला भएको यो।
मै दह्रै बाँच्नु भएको है हजुर। आयु चाहिँ दह्रो लिएर आउनु भएको रहेछ।
अन्त पर मधेसीहरूसँग असममा सँगै बसेको थियो।
अन्त साथी साथी भएर सबै बस्दाखेरि त अन्त मेरो साथी भएर बस्यो, तेरो हात हेर्छु हेर्छु भनेर हेर्नु, तिम्रो आयु त लामो छ है भन्थ्यो, देखिने रहेछ हौ, देखिने रहेछ।
ए ज्योतिषीले पुऱ्यायो है भनेपछि।
ज्योतिषी काम अब ऊ त बलियो मान्छे, त्यो ज्योतिषी त कहिले हुन्छ कहिले हुँदैन भन्न बस्ने, खालि काम गर्ने,
ए
बलकाम गर्ने।
हजुरको कति भाइ कति बहिनी छोराछोरीहरू?
मेरो छोराछोरी त 4 भाइमा 2 भाइ मात्रै छ, छोरीमा 3 बहिनीमा 2 बहिनी मात्रै छ।
हजुर। ए लो, तपाईँसँग भेटेर खुसी लाग्यो, आशीर्वाद हामीलाई पनि दिनु है। तपाईँ अहिले हिँडडुल आफै गर्नुहुन्छ?
है
हिँडडुल आफै गर्नुहुन्छ?
हिँडडुल गर्नु सक्दिनँ, केही हिँडडुल हिँड्नु पनि सक्दिनँ।
ए ए हजुर। अनि हजुर खानाहरू त रुच्छ नि हजुरलाई?
खाना धेरै खानु सकिँदैन, अलिअलि सुसुस खानु खोज्छ, कहाँ मिल्छ र, सुसुस कहाँ मिल्छ र।
ल है,
खाने बेलामा अलिक त्यो बुढोहरूले भन्थ्यो, भोको पनि थाम्नु सक्छ,
ल ल बाजे अब
निद्रा पनि थाम्नु सक्छ, हरेक थाम्नु सक्छ। उमेर हुन्जेलसम्म मात्रै राम्रो हो।
हो त नि। अहिले चाहिँ यहाँनिर जेठा कि कान्छाकोमा बस्दै हुनुहुन्छ?
अहिले यहाँ जेठाकोमा
हजुर। ए जेठासँग हुनुहुन्छ नि। के भन्न चाहनुहुन्छ जेठालाई अब? जेठा छोरालाई के भन्नुहुन्छ त हजुरले अब?
के भन्नु र, अब उनीहरू त अब उमेर छ, होसियार गरेर बस्छ भन्छु नि।
ल धेरै आशीर्वाद दिनु होला छोराछोरीलाई ल बाजे। अनि हजुरको पहिलाको कुराहरू केही गरिदिनु न हामीलाई, पहिलाको केही याद छ हजुरलाई?
म त बिहा पनि 4 खेप 3 खेप गर्दा भने अनि पछाडि बिहाको 4 खेपमा मात्रै बिहा छोराछोरी छ है। त्यो पनि देख्न त तिम्रो जनावरमा थुप्रै रहेछ त, ज्योतिषीले जस्तो भन्थ्यो है।
ए 4 खेप बिहे गर्नुभयो?
4 खेपमा 3 खेपको चाहिँ भएन, कहाँ कहाँ गयो, अन्त पछाडिको चाहिँ पट्टि छ, त्यो कान्छीपट्टि मात्रै।
ए हजुर। अनि माथि कुरुम्बा चाहिँ अब नजानु हुने?
कुरुम्बा
हजुर, माथि पहाड नजाने तपाईँ?
ए अब जाने नि माथि,
यहाँ झापामा त गर्मी हुँदै होला नि हौ तपाईँलाई।
यहाँ त गर्मी, माथि अलिक ठन्डा छ।
यहीँ जेठाकोमा बस्ने कि माथि जाने अब हजुर?
माथि माथि त्यही कान्छा बुहारीहरू छ,
हजुर। ए अनि माथि बस्ने कि अब यहीँ बस्ने त जेठाकोमै?
माथि जाने नि।
ए माथि जानु मन छ?
यो त गर्मीले त्यत्तिकै गरम, आज पनि त्यत्तिकै, भोलि पनि त्यत्तिकै। वहाँ त अलिक ठन्डा सर्यो।
आनन्द छ नि हौ माथि त।
वहाँ त बस्नु त जाडो जाडो हुन्छ, राति लुगा नओढी हुँदैन, लुगा पनि चाहिएन यहाँ त त्यस्तै भयो।
हो नि हो। हजुरको त दाँत पनि छैन रहेछ नि, खाना खानु गाह्रो हुँदैन?
खाना खानु सक्दिनँ, अलिअलि सुसुस खान्छु।
हजुर।
त्यो धेरै खाएको खायो भने पच्नु पनि सकिँदैन।
हो। अनि अब छोरा बुहारीलाई हजुर के भन्नुहुन्छ त, यसो भनिदिनु न।
यो उनीहरूले अब होसियार गरेर बस्छ भन्छ, तिमीहरूको लागि उमेर हुन्जेलसम्म त गर्नुपर्छ। गरे पनि नगरे पनि जति उमेरमा गऱ्यो भने गऱ्यो, बुढो भएपछि त भयो।
हो नि। पहिला अनि बाजे हजुरले कतिको धान नाच्नुभयो?
धान त त म त उतिन नाच्ने हो।
ए यसो पालमहरू थाहा छ हजुरलाई?
त्यस्तो चाहिँ त्यो हाँसखेल गर्नु चाहिँ मैले मन परेन, जुवा खेल्नु, बास खेल्नु याद गरेको मैले।
ए ल ल, हजुरलाई भेटेर खुसी लाग्यो। जेठाकोमा बस्दै हुनुहुन्छ, अब हामी भेट्दै गर्नुपर्छ ल बाजे।
भेट्दै गरौँ न।
ल हाम्रो चिताङ सर अलिक हजुर यता आउनुहोस् न, बाबासँग हजुर केही कुरा गर्नु न हजुर पनि। अनि बाबालाई सेवा गरिराख्नु भएको रहेछ, अब बाबाको सेवा गर्नु भनेको
उहाँ बाबा चाहिँ अब बाबाले कान सुन्नुहुन्न अनि त दोबारा बात हुँदैन होइन।
हजुर
अलिक बोलेपछि चाहिँ उहाँ बोलेको बोलेकै गर्नुहुन्छ।
मेरो जिउमा त्यसै त दुख्दैन होला, साप त्यो के जिउ पनि लागिरहेको छ।
अब
हजुरलाई अब ठिक हुन्छ है, चिन्ता नगर्नुहोस् ल। अनि बाबाको सेवा गर्दै हुनुहुन्छ चिताङ सर। लु
त्यसै त त्यति साह्रो हात खुट्टा दुख्दैन नि, साप जिउ लागेको।
सापदेउ लागेको छ, यसो फेदाङमाहरू राखौँ न त।
फेदाङमाले त साप त्यो त लिम्बूहरूले कति नै साप हामी पनि गर्न सक्छौँ भन्छ, लिम्बूले सक्दैन, राई बिजुवाले चाहिँ सक्छ सक्ने।
ए हो, राई बिजुवा खोजौँ न त।
मैले भेटेको नि हाम्रो गाउँमा सापदेउले भेटेकोहरू लिम्बूले कति गर्दा पनि सकेन। अन्त कहाँ कहाँदेखि राई बिजुवाहरू ल्याएर कोही कुजेभर एक साल बस्नेहरू पनि निको भयो दुईजना निको पार्यो।
राई बिजुवा खोजौँ न, पाउँछ नि।
राई बिजुवाले
बाँदर देउता लागेन बा?
कसो कसो लिम्बूले चाहिँ मेरो लागि त सक्छु भन्छ नि, के सक्थ्यो अन्त थाहा हुनेहरूले पाएको बुढो पाएकोले त लिम्बूले त सक्दैन भन्ने थाहा छ र राई खोजेर राईले हाम्रो गाउँमा दुईजना एक साल एकजना पूजा भएर बसेको कहाँ कहाँदेखि राई बिजुवाहरू खोजेर निको पारिहाल्यो है तिनीहरू।
ए ल ल, हजुरको पनि के समस्या छ, बिजुवा खोजौँ न ल।
त्यो बिजुवाहरू त कहाँ छ, कोही त मऱ्यो पनि होला, अब उहिले नै हामी भर्खर भर्खर हुँदा नै
ए यत्रो 100 वर्ष पुग्दा चाहिँ कस्तो लागिरहेछ हौ बाजे हजुरलाई?
अब के खबर खबर चाहिँ अब उमेरै बिति गयो त्यही हो।
तपाईँलाई सम्मान गर्छौँ हामी, अब बस्नुपर्छ यता झापा नै ल।
किन पर पश्चिममा कान पनि सुन्दैन, बात मार्दाखेरि सुन्दाखेरि पश्चिममा हावापानी राम्रो छ र 200 वर्ष बाँच्नेहरू छ अरे, खानेकुरो पनि सबै ताजा राम्रो हुन्छ अरे। यता चाहिँ खालि रोग लागेको, त्यो किरा लागेको, मिठो हुँदैन अरे।
खानाहरू चाहिँ राम्रो खानु न, रोग लाग्दैन।
यो यता चाहिँ एकदम रोग लागेको फुल फल फिल सबै, उताको त एकदम ताजा हुन्छ अरे, हावापानी राम्रो, मान्छे राम्रो, 200 वर्ष बाँच्नेहरू पनि छ अरे भने।
हो त नि। ल हजुरसँग भेटेर खुसी लाग्यो, सेवारो हजुरलाई, सेवारो सेवारो।
सेवा
ल चिताङ सर, बाबासँग भेटेर खुसी लाग्यो। अन्तिममा हजुर केही भन्न चाहनुहुन्छ?
सेवामी जय प्रेम। आज यो
उमेरै नै बितिसकेपछि त हुँदैन, उमेरै बितिसक्यो,
आषाढ महिनाको अन्तिम अन्तिमतिर आज हाम्रो बाबासँग भेट्ने हजुरहरूको पनि एउटा सायद नै सायद जुरेको जस्तो लाग्छ होइन।
फेरि के के लाग्छ लाग्छ।
ओ यो पहिलो भेट हो?
एउटा पहिलो भेट हो हजुरहरूको, यसरी भेट्ने अवसर पनि पाएको थिएन, जुरेको थिएन भनौँ न।
हो नि।
आज जुर्यो, तर जुरेर एकदमै खुसी लागिराखेको छ हजुरहरूसँग यसरी एक आपसमा आफ्नो समस्याहरू सेयर गर्नु पाउँदाखेरि होइन।
हजुर हजुर। बाबा चाहिँ पहिला कस्तो हुनुहुन्थ्यो अलिकति भनिदिनु न।
अनि बाबा त पहिले त एकदमै तकडा हुनुहुन्थ्यो नि, पहिले त एकदमै दह्रो मान्छे, तर मान्छे त अलिक सानो सानो
डह्रो हुनुहुन्थ्यो है? टाउको हेर्दा हेर्नु त कस्तो अहिले पनि खतरा देखिन्छ है उहाँको।
मान्छे चाहिँ सानो सानो गाँठी नै हो, पाँचेको हो पहिले होइन। पहिले भर्ती पनि भएको रहेछ पहिले चाहिँ उहाँ, अनि साथी एकजना हाम्रो बडा बाबु तल्लो घरकोसँग जानुभएको रहेछ होइन।
ए हो। अँ
अनि हाम्रो बुवा चाहिँ भर्ती भइसक्नु भएछ, हुनुभएछ होइन। उसको साथी चाहिँ दाजु चाहिँ भर्ती भएन रहेछ। अनि केस सेस काटेर पनि तयार भएर बसेको रहेछ। साथीले जाउँ भन्नुभएछ।
अँ
अनि अब पहिले त माथि पाँच थरबाट पनि दार्जिलिङ हिँडेरै जानु पर्थ्यो नि त, हिँडेरै गएको अरे सुकिया हुँदै।
ए
अनि साथीले जाउँ भनेपछि फर्केर आइगयो। अनि साथी त्यतिकै घरमा बस्दै हुनुहुँदैछ। बिहे अलिक व्यवहार पनि त्यति राम्रो नभएको होइन। त्यहाँबाट आसाममा जानुभएछ। आसाम 14 वर्ष आसाममा बस्नुभएछ। त्यसको बादमा 40 वर्षको उमेरमा चाहिँ यहाँ आइपुग्नु भएको रहेछ पाँच थरतिर।
ए अँ
त्यसको बादमा चाहिँ हामीहरू हाम्रो हजुर
बाबा दह्रै हुनुहुन्थ्यो है वयसमा।
खै वर्षैमा त एकदमै डह्रो हाम्रो बुवा त।
ल चिताङ सर अब बाबाको सेवा गर्दै हुनुहुन्छ, 100 वर्ष पुगिसकेको भन्दा पनि हुन्छ बाबालाई। उहाँको स्वास्थ्य राम्रो बनाइदिनु होस्।
हजुर।
ल
अब जहाँसम्म अब हाम्रो अब अहिले प्रेमवादको अब दर्शन अनुसार हामी जति पनि हाम्रो सेवा नै हाम्रो धर्म हो होइन।
ल हो
त्यसै कारणले गर्दाखेरि हाम्रो बुढाबुढी त हाम्रो आमा बाबु मात्रै नभएर अरू कुनै पनि अरू मान्छे पनि हामी सेवा कर्ममै लागिराखेका छौँ होइन।
हो
निरन्तर नै हामी सेवा गर्नेछौँ।
ल बाबा आमाको सेवा गर्नु भनेको नै यो है हजुर, एकदम भगवान् स्वरूप हुनुहुन्छ। ल बाजे, ल बाई बाई, सेवारो
ल बाई सेवा।
सेवा।
सेवारो सेवारो, बाई बाई।
नमस्ते।